धन्यवाद। चिया चाहिँ नि कोका कोला भयो जस्तो छ, आइसमा राखेको जस्तो, त्यही भए पनि पिउनुहोस्, बोल्नुभयो चिया खानुहोस्। सबैले बुझ्नुभयो होला होइन। मल्लिका पनि आज म आफै चाहिँ नि आफैले धेरै अघि सरले भन्नुभयो र यहाँ उपस्थित सबैजनालाई पनि थाहा छ, देशभरि मैले धेरै सङ्घर्ष गरेकोले गर्दाखेरि पनि मैले के बुझ्छु भने सरले भनेको कुरा पनि मल्लिका पनि हेर्दाखेरि के बुझ्छु भने मलाई चाहिँ के लाग्छ भने पहिला सुरु हामी मानव हौँ, त्यसपछि मात्रै महिला अथवा बालिका होइन। किन पहिला नै हामीलाई छोरी भन्छ, किन महिला भन्छ? हामी त पहिला मानव हौँ। सरले पनि त्यही कुरा गर्नुभयो जस्तो छ, मल्लिकाले पनि त्यही त्यो गर्यो भने जस्तो लाग्छ मलाई। त्यस कारणले हामी पहिला कसैले गर्छ ए छोरी ए त्यो त्यो भने होइन कि महिला भन्ने होइन, हामी मानव हौँ, पुरुष सरह हौँ भन्ने चाहिँ सोच्नु पर्यो। र त्यही आधारले पनि तपाईँहरू जानुभयो, तपाईँहरूले लेखेको कुरा मैले रेखा बहिनीलाई दिएको छु। हामी कतिजना सँगै बसेर प्रधानमन्त्रीलाई फोन पनि गऱ्यौँ होइन, को हो, ए ऊ त्यहाँ थियो होइन, यहाँ थियो, हामी थियौँ होइन, गऱ्यो। अहिले थियो नि, तिमी पनि थियो नि, तर अहिले चाहिँ उहाँहरूको अलिकति राजनीति कच्याङ कच्याङ भएर चाहिँ हामीलाई टाइम दिन सकेको छैन। निश्चय पनि जुन तपाईँहरूले लेख्नु भएको छ मैले त्यो रेखालाई दिएको छु। रेखाले डेफिनेटली पनि आवाज अहिले करिश्माले पनि हातेमालो गर्यो, रेखाले अरूलाई पनि हातेमालो गरेर एक दिन उहाँहरूले त्यहाँ पुऱ्याउनुहुन्छ। र अरू कुरा त विशेष मलाई केही थाहा छैन, म आफै सरकार है, भले चाहिँ नि अब भाइले खिच्नु भएको छ त्यो फेरि उता फेसबुकतिर गयो भने अलिक डरलाग्दो हुन्छ होइन, भन्नु भएन। तर पनि जुन प्रोग्राम हामीले ल्याएछौँ, अब हामीले ल्याएछौँ रोजगार, बेरोजगारलाई रोजगार भनेर, त्यो चाहिँ निश्चय पनि तपाईँहरू ढुक्कै मान्नुहोस्, तपाईँहरूको सबै ठेगाना हामीसँग छ। हामी भन्दाखेरि माइती नेपालसँग छ। माइती नेपाललाई मागेर पनि धेरैलाई नभए भने पनि हामी त्यो कुरा लबी गरेर तपाईँहरू मध्येमा तपाईँहरूलाई रोजगार दिनुलाई प्रधानमन्त्रीलाई निश्चय पनि भन्छु, म चाहिँ भन्छु, अरू त थाहा छैन, मेरो सरकार हो, मेरो सरकारमा म चाहिँ लबी गर्छु। बेरोजगारलाई रोजगार भनेको छु, रोजगार दिनै पर्छ, थोरै मात्राले मात्रै रोजगार पाए भने धेरै हुन्थ्यो। र अब यत्रो फिल्म हेऱ्यौँ, अब फिल्म हेरेर अब तिमीहरूले गएर जिस्काउनेलाई म त पहिलादेखि भन्थेँ, म पनि त्यस्तै पहिला, अहिले कस्तो छ मलाई थाहा छैन। हामी चाहिँ तरुनी हुँदा रत्न पार्कमा हिँड्दाखेरि एकदम मान्छे त्यस्तै हुन्छ, केटाहरू पनि छ यहाँ है, एकदम यसरी धक्की लाउने, यसो गरेर छुनु पाए रमाइलो हुने जस्तो केटाहरूलाई है। अनि मेरो भाउजू हुनुहुन्थ्यो, अनि माया भाउजू उहाँ हुनुहुन्न, बितिसक्नुभयो, मेरो दाईको साथीको दुलही। अनि माया भाउजूले भन्नुहुन्थ्यो, नानी तपाईँ एउटा सियो बोक्नुहोस्, म एउटा सियो बोक्छु भन्थ्यो, हुन्छ भन्थ्यो। अनि हामी अँगाला मार्थ्यौँ, अनि सियो बोक्थ्यौँ, जसले आयो त्यसलाई पुक्कै घोचिदिन्थ्यौँ। अब लडाइँ गर्ने कुरा आएन उसले जस्तो होइन, म सक्दिनँ, अनि सियोले चाहिँ घोचिदिने। त्यो एउटा मलाई एकदम थाहा छ। अर्को चाहिँ मलाई के थाहा छ भने हामी साथी साथी सबभन्दा जुनियर म, अनि हामी चाहिँ नि त्यति बेला यो बाटो छैन, बानेश्वरको बाटोबाट भक्तपुर जानुपर्ने, अनि हामी फिल्म हेर्नु गएको मधुमती, म सबैभन्दा जुनियर। अनि त्यो दिन मेरो वैशाख 1 गते मेरो जन्मदिन, अनि गएको, अनि जाँदाखेरि यो बाटो गयो, अनि गइसकेपछि बिना दिजु पनि थियो, शान्ति चड्डा थियो, अनि अरू अरू साथीहरू धेरै थियो, मेरो साथी जो बित्नुभयो आइबी, हामी सबैजना थियो। अनि म चाहिँ सबभन्दा पछाडि बसेको होइन। अनि बिना दिदीले भन्यो, तँ सियो बोकिराख है, यहाँ सबै मान्छेहरू बानेश्वरबाट चढ्यौँ हामी चाहिँ, हामी बानेश्वर बस्ने, सियो बोकिराख है, तँलाई कसैले ठेल्यो भने पक्कै घोचिदे भनेर भन्यो। मैले पनि हुन्छ भने। अब हामी त्यति बेला अब लाप्पा खेल्ने कुरा भएन, अब त्यो घोच्ने चाहिँ सबभन्दा सजिलो उपाय। अनि त्यसपछि सियो बोकिरहेको थिएँ, अनि इन्टेन्सन जाने नियतवश जानी जानिकन त्यो केटाहरू यसरी ठेल्न आयो, सुरुवाल कमिज लगाएको कोही हुनुहुन्छ, म जातको कुरा गरेको होइन, तर सबै नेवार थिए, किनभने हामी ठिमीबाट जानु पनि भक्तपुर गएको, ठेल्न आयो। अनि त्यसपछि बिना दिदीले तँ के हेरेर बसेको? मैले भने गर भनेर भने अगाडिबाट। अनि मैले पनि अङ्ग्रेजीमा भन्नुभयो, अनि मैले पनि त्यो सियोले सट्टै घोचिदिएँ होइन। पछि ऊ यस्तो ठाउँमा घोच्यो उसलाई, उसले आया काका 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 गरेर है। त्यस कारणले you C त्यो बेलामा पनि हामीले चाहिँ गर्थ्यौँ। अहिले झन् यो मल्लिकाले तपाईँहरूलाई झन् इम्पावर्ड बनाउँछ, झन् बेसी। म त के भन्छु भने तपाईँहरू त यो एजको हुनुहुन्छ, मैले स्कुलकोहरूलाई पठाएँ। दुईवटा कुरा चाहिँ personally as Anuradha Koirala, founder of Maiti Nepal, Maiti नेपालको संस्थापक, जन्मदाता भएको हैसियतले, गभर्नर भएको हैसियतले म के भन्छु भने, एउटा यो प्रदेशको प्रमुख भएको हैसियतले के भन्छु भने, नरबहादुर सर र रेखाले यो फिल्मलाई चाहिँ नि स्कुल स्कुलमा अहिले आएर चाहिँ अस्ति निर्मला हत्याकाण्डको पछाडि स्कुलमा चाहिँ कराते सिकाएर यति बेला हुँदैन, अब यति बेला सिकाएर हुँदैन। यस्तो मोटिभेसनल टकहरू र यस्तो सिनेमाहरू देखाउनुपर्छ जहाँ गएर चाहिँ नि बच्चाहरूलाई केही गरौँ भन्ने आँट आउँछ छोरीहरूलाई। त्यसै कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, मैले आफैले पनि धेरै स्कुलहरूमा जहाँ महिला छन् त्यहाँ भनिदिन्छु, तर मेरो बच्चाहरू त जो तल गएछ अहिले भर्खरै हेरेर, उनीहरूको लागि चाहिँ सरसँग म प्रिन्सिपलसँग कुरा मिलाएर, रेखाजीसँग कुरा मिलाएर पनि सरलाई चाहिँ एक दिन मोटिभेसनल टकको लागि बोलाउँछु। मेरो WRC पनि नानीहरू हुनुहुन्छ 100जना, 125जना होला होइन सीता, 125जना, अनि यता 10, 11, 11, 13, 14 पढ्नेहरू पनि छ, डक्टरहरू पनि छ, उनीहरूको लागि पनि सरले मोटिभेसनल टक गर्नु पर्यो। र अर्को चाहिँ रेखाजीलाई अब कसरी हुन्छ, अब नकिमले देखाउँछ क्युएफएक्समा देखाउँछ है, नकिमलाई भन्यो भने चाहिँ नकिमले चाहिँ सपोर्ट गर्छ, बच्चाहरूलाई क्युएफएक्स हलमै लगेर मल्लिका चाहिँ देखाउनुपर्छ जस्तो मलाई लाग्छ। कारणले जुन फिल्म बनाउनु भयो रेखाजीलाई धेरै धेरै धन्यवाद है। मेरो पनि ठुलो दुई तिनवटा धोको थियो, एउटा चाहिँ पौडी खेल्ने है, अनि अर्को चाहिँ गाडी चलाउने, त्यो दुइटै मलाई आउँदैन, दुइटैसँग डर लाग्छ। र उसले गाडी चलाएको देखेर चाहिँ मलाई खुब डर लाग्छ, अहिले पनि आफै चलाउँछ। केटीहरूले गाडी चलाएपछि मलाई आनन्द लाग्छ, हो, मलाई चाहिँ आउँदैन त्यो दुइटा। अनि हवाई जहाजमा पनि म डराउँछु, कति चढिसकेँ कति चढिसकेँ कति चढिसकेँ, मलाई चिन्नु पर्दैन कसै पनि। म एक दिन काठमाडौँबाट भद्रपुर जाँदै थिएँ, अनि सानो सानो बच्चाहरू दार्जिलिङ पढ्नेहरू पनि जाँदै थियो, स्कुलको केटाहरू। यस्तो टर्बुलेन्स, टर्बुलेन्स भनेको हल्लायो, हावा आएर हल्लायो, मैले त्यो बच्चाहरूलाई नै समातेँ। अन्तखेरि त्यो बोजू किन समातेको हामीलाई भन्छ, तिनीहरूले चाहिँ मलाई बजाइ भन्ने ठानेर बोजू किन समातेको भन्छ, चुप लाग चुप लाग भने त्यतिकै छोड्यो। अर्को चाहिँ नि म यहाँबाट विराटनगर जाँदै थिएँ, विराटनगर जाँदाखेरि अघि भने नि हामीले भोला रिजाल डाक्टर साहबको कुरा गऱ्यौँ नि, भोला रिजाल डाक्टर साहब पनि हुनुहुन्थ्यो, हामी 5-6 जना विराटनगर गएको। म डराएँ भनेको त भोला रिजाल डाक्टर साहब मभन्दा बढी डराउनु, त्यहाँबाट मलाई अलिकति आनन्द भयो, डाक्टर त डराउँछ म त केही पनि होइन भने जस्तो भयो। अनि डाक्टर साहबलाई, डाक्टर साहब यसको औषधि केही छ भने, यसको औषधि भनेको नडराएर बस्ने हो भने। त्यस कारणले गर्दाखेरि त्यस्तो पनि हुन्छ। कारणले हामी सबैजना धेरै पाटोहरू छ, धेरै गर्नु मन लाग्छ, तिमीहरूलाई यही काम मात्रै गर भनेको होइन, अरू कामहरू पनि छ। सरले पनि भन्नुभयो आफू तिमीहरू सबैजना हिरै हो, हिरै हुन्छौ र हिरै सधैँभरि रहन्छौ भनेर सरले भन्नुभएको छ। हिरै हो एक कालका तिमीहरू ऐनामा हेर, ऐनामा हेरेर राम्री मात्रै होइन, हिरो हो तिमीहरू। त्यसै कारण सरले भनेको कुरा मनन गर, राख, आफू जे छौ त्यही हो, त्योभन्दा बढी नहो। र महिला भयो भनेर पछि होइन, महिला भएर अगाडि नै बढ्नुपर्छ। ल धन्यवाद। अब चाहिँ नि अब फेरि बेलुका खानु पर्यो है, अनि फेरि पकाउनु चाहिँ पठाइसकेको छु। अब आज चाहिँ मैले के भनेको छु भने ढिलो भयो भने गुन्द्रुक र भात पकाइदियो भनेको छु, जेसुकै होस्। ल thank you so much. हामी सबैजना उठेर सर र रेखाको लागि ताली बजाउँ अनि तलतिर जाउँ। भोलिदेखि त घर जाइहाल्छौ है, अब जेसुकै होस्।